अब चाहिँ म लागेँ काठमाडौँ छोडेर बसै।
गुराँस मायालाई यो माइत लाने कोसेली।
तर म सुतेको 3 दिन भएको थियो कि थिएन?
भएको थियो नि।
3 दिन भएको थियो होइन सुतेको, अनि जाउँ भन्दा पनि नमान्ने। अब हिसाब किताब व्यवहारहरू हरेक कुराहरू मिलाउनु पर्छ, छोरी मान्छे फत्त निक्लिने कुरा हुँदैन होइन। तिमी कतिचोटि आयो माया? सबैजना नुहाइरहेछ, नाङ्गै नाङ्गै। ए भो, हामी चाहिँ जाँदैछौँ। अनि हेलो साथीहरू, नमस्ते, सेवारो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै छु। सो आजको यात्रा रहेको छ हाम्रो चाहिँ राति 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 रातै परिसक्यो, किनभने हामी यस्तो तम्सेर। सो हामी चाहिँ, म चाहिँ लाइफमा फर्स्ट टाइम काठमाडौँ बसेको यत्रो भयो, तर सुन्दरी जल भन्ने ठाउँ पुगेको छैन। आज चाहिँ त्यहाँ जानु भनेर चाहिँ हिँडेको छौँ, पुग्छौँ पुग्दैन त्यो पनि थाहा छैन। सो मेरो साथमा माया छ। हाई माया, स्वागत छ।
हेलो, Thank you.
कहाँ हिँडेको?
आज हामी सुन्दरी जल जाँदैछौँ। जे होस्, म चाहिँ पहिला पनि गएको थिएँ, अब फेरि गुराँस मायालाई चाहिँ आज लिएर म जाँदैछु।
अनि हाम्रो यात्रा शुभ रहोस्, सफल रहोस्। अनि मलाई त आज साह्रै नराम्रो देखिएको छ हौ माया, हेर न यहाँ
कस्तो राम्री देखिरहेछ।
फर्स्ट टाइम मैले चुजवाला जिन्सको प्यान्ट लगाएको होइन,
तर मलाई चाहिँ राम्रो लाग्यो होइन।
मलाई राम्रो लागेन।
हो र?
सो अनि म बिराम भएर मेरो हात भाँचेर कति भएको थियो नि त साथीहरू, मैले कपडा पनि धुन पाएको थिएन, किनभने कपडाहरू नधुएकै कारणले चाहिँ म खासै गाउँ पनि जान पाएको छैन, छिट्टै जाउँ भनेर सोचेको थिएँ। अनि सो यो चाहिँ मेरो न्यू डिजाइनको टी सर्ट हो, राम्रो देखाएको छ नि?
राम्रो देखाएको छ।
अनि म चाहिँ गाउँ जानु भनेको, तर कपडा एक जेब्रा छ, एक जेब्रा निकाल त यहाँ, निकालेर ल्याउ त जेब्रा, त्यो माथिबाटको तौली छ नि, हो त्यो पनि ल्याएर आउला माया। अनि सो त्यो चाहिँ लन्ड्रीमा पुऱ्याउँ भनेर, अनि त्यसपछि हामी चाहिँ त्यसै त्यसै जाने भनेर सो रेडी भइसकेको छौँ। अनि मेरो फाइनल लुक्स त तपाईँहरूलाई देखिसक्नुभयो होला। म आज यस्तो हालतमा हिँडिरहेको छु। यो चाहिँ मेरो चुज प्यान्ट यस्तो छ, यहाँ हेर न।
गुराँस मायालाई यो माइत लाने कोसेली।
यस्तो धेरै फोहोर छ, यो पनि भित्र हालौँ न। यस्तो धेरै फोहोर छ कपडाहरू, तन्नाहरू नै 4-5 वटा होला, कति भएको थियो कपडा नधोएको। यो चाहिँ यहाँ देखाइदेऊ त, म बोक्छु। सो गाइस, अब चाहिँ म लागेँ काठमाडौँ छोडेर बसै। के भन्छ अरे यो लन्ड्री लगेको यो लुगा चाहिँ, यी एक जेब्रा चाहिँ कति केजी होला? 2-3 हजारको त यहीँ छ। किनभने अब धेरै पहिले पहिले मलाई के भन्नुहुन्थ्यो भने नि घरतिर नि बाजे बोजू आउँदाखेरि पनि म प्रायः जस्तो लुगा धुँदिनँ थिएँ नि त, लन्ड्रीमै लान्थेँ नि त। अनि बाजे बोजूले के भन्नुहुन्थ्यो थाहा छ? बोजूले बरु मलाई 2000 पैसा दे नानी, म लुगा धोइदिन्छु भन्नुहुन्थ्यो। तर मलाई चाहिँ लुगा धुनु भनेपछि यस्तो हो झेउ लाग्छ। अब त्यही भएर अब अलिक पछि अलिक धेरै पैसा कमाएपछि वासिङ मेसिन चाहिँ म अवश्य पनि किन्छु। अहिले चाहिँ मलाई अपुग भनेको चाहिँ त्यही वासिङ मेसिन छ अनि एउटा फ्रिज। सो गिफ्ट दिने भने सबैले मेसेज गर्नु होला, सेकेन्ड ह्यान्डको भए पनि म किन्छु। सो अनि अब चाहिँ हामी रेडी भइसक्यौँ, अब हामी जाने होइन त? मलाई कस्तो देखाएको छ अरे?
जाने, राम्ररी देखिरहेछ। जे होस्, आज के होला जस्तो छ सुन्दरी जलमा।
देखाएको छैन होला हौ। सिङ्गल मान्छे कसैले पत्याउँदैन। अब सिन्दुरी जलमा उतैतिर फेरि सिउँदोमा सिन्दुर नलगाई हिँडिराखेको छ भरे फेरि सिन्दुरी जलमा सबै सिउँदो भयो भने मायालाई पनि राम्रो देखिरहेको छ त आज, के हो?
मलाई कम्ती आज के होला जस्तो छ। सुन्दरी जलमा गएर एउटा सोल्टी चाहिँ हेर्ने हो।
एउटा सोल्टी चाहिँ हेर्ने हो रे। मायाको लुक्स यस्तो छ, आमामा, मुनि माथि माथि कालो, मुनि पनि कालो, बिचमा सेतो, कस्तो मिलेको मिलाएर ड्रेस लगाएको हौ।
क्या
सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला। अझै उयो त्यो भुइँमा ओछ्याउने थियो नि, हो त्यो फाल्टै, त्यो हो त्यो फाल्टै पनि लानुपर्छ, यो अहिले लाने होइन। सो अब चाहिँ हाम्रो यात्रा सुनबारीसम्मको।
सुन्दरी जलसम्मको
त्यो मैले चाहिँ अब लगेर गएँ, कसैले त नभनौँ, लन्ड्रीमा छोडिराखेर जाने। लु जाउँ, लुगा धुने ठाउँमा ल्याइसकेँ। यसको चाहिँ एक पिसको होइन, यो यसको यो पनि धोइदिनु ल, कति पर्छ यसको, यो भुइँमा ओछ्याउनु पर्ने छ। साथीहरू हामी चाहिँ लुगा धुने ठाउँमा आइसक्यो, मजाले बाँध्नु पनि पाएको छैन हौ। चाहिँ
कति राम्री भएर कहाँ हिँडेको होला?
300 लिनुहुन्छ ऊ लुगा बेच्नु गएको।
कहाँ हिँडेको? ए कति भएछ?
8 केजी, 8 केजी, 8 केजी भयो। केजीको कसरी लिनुहुन्छ? 120, 150, 150 रुपियाँ केजी लिनुहुन्छ यहाँ। बिल गरिदिनु त्यसमा। आमामा 150 रुपियाँ केजी पो कि?
कि सुन्दरी जलमा धुने त लगेर नधुने।
होइन सो गाइस, हामी चाहिँ कपडा धुन आइसक्यो। फाइनली साथीहरू हामी चाहिँ जाँदैछौँ। अनि त्यहाँनिर लन्ड्रीमा कपडाहरू चाहिँ छोडेर चाहिँ हामी अब यहाँदेखि सुन्दरी जल जाँदैछौँ। टाढो छ कि नजिक छ थाहा छैन, तर फर्स्ट टाइम त नभन्नु मलाई, फर्स्ट टाइम नै हो मेरो चाहिँ। मनिषा चाहिँ पछाडि छ, मनिषाको चाहिँ धेरैचोटि भइसक्यो अरे सुन्दरी जल गएको। सब पछाडि छ उता, उसको बोयफ्रेन्डलाई नभनी हिँडिराखेको छ, मार्छ होला मलाई। सो गाइस यस्तो 2-3 दिन भएको थियो क्या रुममै सुतेको, अनि आज चाहिँ के गरौँ कहाँ जाउँ के गरौँ कहाँ जाउँ भएर सो लाग्यो। अब चाहिँ हेर्दै गर्नु होला, सुन्दरी जल पुगेर देखाउँछु। माथिसम्म जान नसके नि मुनि मुनि नै म हिँड्न सक्दिनँ, सो हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ सुन्दरी जल आइसक्यो आउन त, तर मेरो फर्स्ट टाइम हो। तर यहाँनिर मान्छेहरू चाहिँ एकदमै धेरै पौडीहरू खेल्ने गर्दो रहेछन्, सबजना नाङ्गै नाङ्गै छ। मलाई त लाज लागिसक्यो, अघि तलबाट आउँदा पनि त्यस्तै थियो। सो गाइस के छ मनिषा माया, सन्चै छौ?
ठिक छ, एकदम ठिक छु।
यहाँ त धेरै जस्तो कपल्सहरू आउँदो रहेछ।
के गर्नु, हाम्रो त जोडी पनि छैन,
अब हामी जोडी पनि छैन, सिङ्गल मान्छे होइन, कसले पत्याउँछ र हामीलाई।
के गर्नु अन्त नि, नराम्रो मान्छेलाई कसले हेर्छ र?
सो गाइस तर होइन कस्तो कसरी देखाउँ, अब खोला देखाउँ भने सब मान्छेहरू
नुहाइरहेछ।
नुहाइरहेछ, अब देखाउँ कि नदेखाउँ भयो क्या, त्यस्तो फिल भयो मलाई। तर केही छैन, म तपाईँहरूले मलाई नै हेर्नु न, म देखाउँदिनँ कि अर्काको बुढाहरू होला बिचराहरू लुकाउँदैछन्। यस्तो छ खोला चाहिँ, यही होला मेन सुन्दरी जलको यो। कस्तो राम्रो रहेछ नि, यहाँनिर पानी आएको भए चाहिँ राम्रो देखिन्थ्यो होला होइन?
त्यहाँ माथिहरू कस्तो।
यो कस्तो दामी झर्दो रहेछ त। तिमी कतिचोटि आयो माया?
म दुईचोटि आएको पौडी खेल्नु होइन, माथि कत्रो ठुलो पानी थियो।
साथीहरू सबैजना नुहाइरहेछ, नाङ्गै नाङ्गै छ। ए भोक लाग्यो मलाई, चटपटे खानु मन लाग्यो, के भन्छ अरे बसेको चटपटे। चटपटे तिमी पनि चटपटे खान्छौ र?
खान्छु, एक्सन पनि खानु लाग्यो।
साथीहरू यो सुन्दरी जलमा आउनु चाहिँ इनाम रहेछ। कसको बुढा कसको बोयफ्रेन्डहरू चाहिँ पुरा नाङ्गै नुहाइराखेको छ, नहेरौँ भन्दा नि आँखा त्यतै मात्रै गइराखेको छ। के हुँदैछ होइन?
के गर्नु, खोइ आँखा छोपेर हिँड्नु, आँखा देखिँदैन, बा लडी मरिने हो।
यहाँ चटपटे खानु भनेर चाहिँ एक ठाउँमा अमिलो नहालिदिनु न, म अमिलोसँग खाँदिनँ। पानी हालेर होइन गिलो बनाइदिनु ल दाजु, सेट भइहाल्यो नि, छैन रहेछ गिलो। तर यहाँ दामी व्यापार हुन्छ होला हौ, घुम्नु आउने मान्छेहरू एकदमै। साथीहरू यस्तो छ ताल हाम्रो, पानीपुरी पनि खाम्ला, चटपटे मात्रै नखाम्ला, किनभने हामी सुन्दरी जलमा पानीपुरी र चटपटे खानु आएको नि। एउटा एउटा सोल्टी पट्याएर पहिला जाउँला।
सोल्टीहरूले त हेर्दैन, मुड खराब भइरहेको छ हाम्रो चाहिँ। फ्रेस हुनु लागेको, खोइ फ्रेसै होला जस्तो छैन।
सरी, तर यो कुराको उयो चाहिँ नगर कि सोल्टीहरूले हेर्दैन चाहिँ होइन कि, हामीले चाहिँ सोल्टी नहेरेको, फेरि त्यति कुरा चाहिँ याद गर नि। हामीले चाहिँ सोल्टी हेरेको त होइन नि, हामीले चाहिँ सोल्टी हेरेको होइन।
सोल्टीहरूले त हेरेको हेरेको, हामी मात्रै नहेरी हिँडेको आँखा छोपेर।
साथीहरू हाम्रो चाहिँ चटपटे आइसक्यो। अनि यो चाहिँ अमिलो बेगरको, अनि अमिलोसँगको चाहिँ मेरो साथीले खाइराखेको छ। म चाहिँ अमिलो कहिले पनि खाँदिनँ नि त। चटपटे पनि खाइयो हामी चाहिँ सुन्दरी जलमा आएर। पानी झर्ने चाहिँ यो रहेछ, अहिले पानी चाहिँ आउँदैन रहेछ क्या। सुन्दरी जल आउँदै हुनुहुन्छ, पानी छैन, नआउनु, सबै सुकिगएछ नि माया, एउटा पनि पानी छैन।
हो,
मैले टिकटकमा देखिरहेको छु यो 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 सुकेर हैरान भयो।
खिच्नु खोजिराखेर
I love सुन्दरी जल भन्ने उयोमा आइसक्यो, पानको पत्ता भएकोमा। यहाँ हेर्नु न,
क्यामेरा अन गरेर।
अहिले त सबै खोलाहरू, सबै यो खोलाहरू भएको बेला आउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्थ्यो होला। अब यो खोला भएकोमा आएन। मैले चाहिँ कपाल भर्खरै छोडेको, किनभने मैले चाहिँ टिकटक भिडियो युट्युब भिडियो बनाएको थिएँ नि त, अब त्यही भएर म हातपात फोटो खिच्दिनँ फेरि यस्तो सुन्दरी जल यताउतिमा। मलाई एउटा दुइटा भिडियो भएपछि पुग्यो, मलाई फोटो सोटो खिच्नु मन लाग्दैन। यता यस्तो छ सुन्दरी जलको हालत चाहिँ अहिले यस्तो रहेछ, पानी पनि छैन। पानी भएको भए चाहिँ बबाल रमाइलो हुन्थ्यो होला। यहाँ चटपटहरू बेच्नु हुँदो रहेछ यहाँनिर। हामीले चाहिँ अघि ऊ पर खाएर आएको मात्रै रहेछ एउटा पानी आउने, त्यो पनि यहाँ पाएबाट। माया, कस्तो फिल भयो तिमीलाई घुम्नु आएर?
एकदम राम्रो फिल भयो, खुसी लाग्यो।
कसरी खुसी भयो?
कसरी भने यस्तो राम्रो ठाउँ देख्नु पाउँदाखेरि।
मलाई त राम्रै लागेन त अनि।
हो र?
अँ, कसरी भन न।
कसरी?
किनभने पानी नभएर।
त्यो त हो कि, त्यही पनि ठाउँ त राम्रो छ नि त।
अँ। अब उयो के अरे, उयो पुलमा एकचोटि खिच्नुपर्छ ल टिकटक भिडियोहरू, त्यसपछि go to the home, okay.
ओके। Okay.
साथीहरू, एउटा डिसिप्लिन भनेको चाहिँ छैन मेरो साथीको, किनभने यसको कामै छैन। मेरो एउटा ब्याग बोकेको छ, लुखुर लुखुर कुदेको छ। यो र म सुतेको 3 दिन भएको थियो, तर म सुतेको 3 दिन भएको थियो कि थिएन?
भएको थियो नि।
3 दिन भएको थियो होइन सुतेको। अनि जाउँ भन्दा पनि नमान्ने, यो गरौँ भन्दा पनि नमान्ने, त्यो गरौँ भन्दा पनि नमान्ने।
अनि आफू अल्छी गर्ने अनि म मात्रै।
म अल्छी भयो नि, तिमी त अल्छी गर्नु भएन नि त, तिमी पनि अल्छी गरेको थियौ नि त। यो यस्तोमा यो यस्तो अल्छी गरिरहेको थियो यसले, अन्तिममा यस्तो भयो। सो गाइस, अब चाहिँ हामी पुलमा जाँदैछौँ। पुलमा चाहिँ यो चाहिँ सुन्दरी जलको के पुल। अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो गाइस, आयो, रमाइलो भयो है, रात पनि पर्यो, अब चाहिँ हामी जानुपर्छ।
निन्द्रा पनि लाग्यो।
हामी चाहिँ बौद्धमा खाजा खान आएको छौँ। अनि अब हामी चाहिँ बौद्धमा खाजा खान आएको छौँ। अनि यो चुइगमले साह्रै डिस्टर्ब गर्यो। अनि अब बेलुकी गएर खाना खाने कुरा हुँदैन नि त। सो त्यही भएको कारणले म र मेरो साथी चाहिँ खाजा खान आएको छौँ। अनि के के खाजा पाउँछ? म त किमा नुडल्स खानु पर्ला हौ। बफ छोइला, बफ छोइला, चिकन चिल्ली, बफ चिल्ली। भाइ, किमा नुडल्स छैन नि? मलाई थाहा भइसक्यो यहाँ छैन भनेर।
बेकारमा किमा नुडल्स खाने भने।
बफ छोइला। सो साथीहरू, धेरैले चाहिँ मलाई कहिले गाउँ जाने, कहिले अब अस्ति गाउँ जान्छु, काठमाडौँ छोडेर जान लागेको भनेको थिएँ नि त। धेरैजनालाई खसखस भएछ, कहिले गाउँ जाने, कहिले गाउँ जाने भनेर। मलाई मात्र होइन, दाजुहरूलाई पनि फोन गरेर कहिले आउँछ गुराँस गाउँ भन्दै पुरा तपाईँहरूले सोध्दै हुनुहुँदो रहेछ। त्यति धेरै चासो पर्छ मेरो यहाँ। अब हिसाब किताब व्यवहारहरू हरेक कुराहरू मिलाउनु पर्छ। छोरी मान्छे फत्त निक्लिने कुरा हुँदैन होइन, सबै कुरा मिलाउँदैछु। अब मलाई जानु मन लाग्यो जान्छु, जानु मन लागेन काठमाडौँ नै बस्छु। अब अस्ति चाहिँ म काठमाडौँ नै छोड्छु, अब उतैतिर सेटल हुन्छु भनेर सोचेको थिएँ। तर अब धेरैजनालाई मैले त्यस्तो भनेर भिडियो हालेपछि अब खसखस गरेरै त होला नि, धेरैले सोध्नुभयो, धेरैले मेसेज गरेर पनि गुराँस कहिले गाउँ जाने रे भनेर सोध्नु हुँदै थियो अरे। सो त्यही भएको कारणले म गाउँ चाहिँ अब हेरौँ कहिले जान्छु। अनि के खाऊँ त खाजामा त अनि केही छैन त भाइ, झोल मोमो बफ मोमोहरू मात्रै रहेछ होइन। यहाँको स्पेसल के छ? तपाईँ पनि भर्खर नयाँ हो? ल अहिले अर्डर लिन आउनु ल, म भन्छु। छोइला नखाएको धेरै भएको थियो मलाई त। त्यो हुन्छ नि ओइ, त्यो भैँसीको भुँडी जस्तोको भित्र बोसोहरू हालेर बनाउने के पो, ओचोचुमा कि चोचोचुमा?
खोइ मलाई थाहा छैन, म खाँदिनँ त।
हो, त्यस्तो खानु भने त्यो धागोले बाँधेको हुन्छ त, नेवारीहरूले बनाउँछ।
खोइ नेवारी खाजा जस्तो।
अँ, नेवारीले बनाउँछ। केही खाएको छैन अरे।
म त केही खाँदिनँ, बफ त मात्र चिकन खान्छु, त्यही पनि ज्यान त हेर्नु न फेरि।
खतरा पो छ त होइन?
खतरा छ नि फेरि, ढक होला अहिले।
बाघले खाइ नसक्ने ज्यान छ, अब ढगै भयो नि के भयो त नि। उता चाहिँ तर राम्रो रहेछ है,